के तपाईलाई थाहा छ, बाइबलमा एक यस्तो व्यक्ति रहेका छन् जसलाई मानिसहरू प्रभु येशूको दोस्रो रूप मान्दछन्, जसको आगमन र स्वर्गारोहण दुवै रहस्यमा नै रहेको छ। को हुन् ती व्यक्ति जसको रहस्य आज पनि लुकाइएको छ? के प्रभु येशूको पहिलो आगमन पुरानो करारमा भएको थियो? सबैमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी एउटा यस्तो जीवित इतिहासलाई पल्टाउँदैछौँ जसले हामीलाई परमेश्वरको नजिक जान र उहाँसँगै हिँड्नलाई सहायता गर्नेछ। बाइबलमा यस्ता तीनजना व्यक्तिहरू जसको अघि मृत्युले पनि हार खाँदछ, जसको जीवनबाट हामी परमेश्वरसँगको सम्बन्ध, उहाँप्रतिको विश्वास र जस्तोसुकै परिस्थितिमा पनि खडा हुनलाई सिकाउँदछ। आजको भिडियो निकै खास रहेको छ, जसलाई तपाई अन्तिमसम्म मात्र होइन, भिडियो हेर्दै गर्दा तपाईको आफ्नो विश्वास पनि बढेको महसुस गर्नुहुनेछ। आउनुस् सुरु गरौँ। बाइबल एउटा सामान्य किताब मात्र नभई एउटा यस्तो जीवित इतिहास र रहस्यले भरिएको पुस्तक हो जसलाई हामी परमेश्वरको मुखबाट निस्किएका वचनहरू हो भनी स्वीकार गर्दछौँ। यही वचनमा एक यस्ता पात्र रहेका छन् जसको नाम हो मल्किसेदेक, जसको न जन्मको लेखाजोखा छ न मृत्युको। आजको दिनसम्म पनि मल्किसेदेकको कहानी रहस्यमा नै रहेको छ। आखिर उनी को थिए, कहाँबाट आए? के उनी साधारण मानिस थिए या कुनै रहस्यले भरिएका एक पात्र? आज पनि संसारका विद्वानहरू यही विषयमा हराइरहेका छन्। मल्किसेदेकको बारेमा बाइबलमा हामी तीनवटा पुस्तकमा मात्र देख्न पाउँदछौँ, जहाँ उनलाई चिनाउने 10वटा वचनहरू मात्र रहेका छन्। उत्पत्तिको पुस्तक 14 अध्यायमा मल्किसेदेकको बारेमा हामी देख्न पाउँदछौँ, जहाँ अब्राहम आफ्नो मानिसहरूलाई युद्ध जितेर फर्कदै थिए, तब अचानक मल्किसेदेकको आगमन हुँदछ। उनी सालेमका राजा थिए र सबैभन्दा उच्च परमेश्वरको पुजारी थिए। उनले अब्राहमलाई रोटी र दाखमद्य दिए र यसरी अब्राहमलाई आशीर्वाद पनि दिए। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। आखिर मल्किसेदेक को थिए जसले बाइबलको इतिहासमा पहिलोचोटि प्रभुभोज दिए? किन बाइबलले हामीलाई स्पष्ट रूपमा उनको जन्म, परिवार र मृत्युको बारेमा केही भन्दैन? सायद यही रहस्यको कारणले पनि यो घटनालाई अझ रोचक बनाउँदछ। र बाइबलमा यस्ता कति रहस्यहरू लुकेका छन् जसको विज्ञ र सृष्टि गर्ने परमेश्वर मात्र हुनुहुन्छ र उहाँलाई मात्र थाहा छ। कति मानिसहरू मल्किसेदेकलाई येशूको दोस्रो रूप मान्दछन् र कति मानिसहरू मल्किसेदेकलाई एक अनजान व्यक्ति जसलाई परमेश्वरले स्वर्गबाट पठाउनु भएको मान्दछन्। तपाईलाई के लाग्छ कमेन्ट गर्नुहोला। मल्किसेदेकलाई येशूको दर्जा दिनुमा केही कारणहरू रहेका छन्, जस्तै उनले प्रभुभोज दिनु, जुन विधिलाई प्रभु येशूले पनि पुनर्स्थापना गर्नुभयो र वचनमा पनि मल्किसेदेकलाई येशूको दाँजोमा तुलना गरिएको छ, किनकि उनी सर्वोच्च परमेश्वरको पुजारी थिए। अनि अर्को विषय हो उनको नामको अर्थ। मल्किसेदेकको अर्थ हुँदछ धर्मको राजा, अनि उनी सालेमका राजा पनि थिए। सालेमको अर्थ हुन आउँछ शान्तिको राजा, र येशूलाई पनि वचनमा शान्तिको राजकुमार भनिएको छ। धेरै मानिसहरू मल्किसेदेकलाई परमेश्वरबाटको एक व्यक्ति मान्दछन् जसको कार्य मानिसहरूलाई परमेश्वरको व्यवस्था र इच्छालाई मानिसहरूमा पुर्याउनु थियो र उनको कार्य सकिएपछि परमेश्वरले उनलाई स्वर्ग उठाइ लानुभयो। यो घटनाबाट हामी थाहा गर्छौँ कि परमेश्वरको योजना कति अद्भुत र हाम्रो सोचाइ विचारभन्दा निकै पर रहेको छ। के परमेश्वरले आफ्नो योजना पुरा गर्न हाम्रो माझमा यस्ता व्यक्तिहरूलाई आजको दिनमा पनि पठाउनुहुन्छ?
बाइबल हामीलाई बताउँछ कि परमेश्वर कहिले बदलिनुहुन्न। यो रहस्यको सुन्दरतालाई यहीँ राख्दै हामी अर्को एक शक्तिशाली, निडर र परमेश्वरसँगै हिँड्ने व्यक्तिको बारेमा हामी हेर्नेछौँ, जसको नाम रहेको छ हनोक। हनोक आदम र हब्बाको तेस्रो सन्तान सेतको वंशबाट थिए। उनको पिता एरेत थिए। यस्तो समय जहाँ मानिसहरू सयौं वर्षसम्म बाँच्दथे र उमेरको कुनै सीमालाई हामी देख्न पाउँदैनौँ। परमेश्वरले मानिसको उमेर 120 सम्म हुने त्यतिखेर तोकिदिनुभयो, जब मानिसहरू परमेश्वरबाट निकै टाढा गइरहेका थिए। मानिसहरू पापमा लिप्त भइराखेका थिए। यस्तो डरलाग्दो समय र परिस्थितिमा पनि एक व्यक्ति यस्ता थिए जसले परमेश्वरमा आफ्नो भरोसालाई कायम राखिरहेका थिए, हनोक। बाइबलमा हनोकको चर्चा लामो आयु मात्र नभएर उनी र परमेश्वर बीचको सम्बन्धलाई पनि लिएर रहेको छ, जहाँ हनोक परमेश्वरसँगै हिँड्दथे जसो वचनमा लेखिएको छ। मथुसेलाह, जो बाइबलको इतिहासमा सबैभन्दा लामो आयुसम्म बाँच्ने व्यक्ति थिए, जसको पिता हनोक थिए। हनोकको कहानी यतिमै सीमित रहँदैन। मथुसेलाहको जन्मपछि हनोक परमेश्वर सँगसँगै 300 वर्षसम्म उहाँसँगै हिँड्दथे र उहाँसँगै सङ्गति गर्दथे। ती समयमा मानिसहरू परमेश्वरबाट टाढा भइरहेका थिए, यानि कि परमेश्वरलाई बिर्सिसकेका थिए। तर यसको परिणाम मानिसहरूलाई अन्दाज पनि थिएन। तर हुनै लागेको मानव विनाश यानि कि जल प्रलय नजिकिँदै थियो। तरै पनि हनोक आफ्नो विश्वासमा अडिग रहेका थिए। बाइबलले हनोकको बारेमा एउटा रोचक र अविश्वसनीय रहस्यलाई खोल्दछ, जहाँ हनोक परमेश्वरसँगै हिँड्दथे र उनी अलप भइगए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। के आज पनि हनोकको जस्तै भक्ति हामी देखाउन सक्दछौँ? के हामी पनि परमेश्वरसँगै हिँड्न सक्छौँ? के आजको समयमा पनि हनोकलाई जस्तै गरी मानिसहरूलाई परमेश्वरले उठाइ लानुहुन्छ? हनोकको जीवनबाट स्पष्ट हामी देख्न पाउँछौँ कि परमेश्वरप्रतिको विश्वास र भक्ति प्रार्थना गर्नु, चर्च जानु, बाइबल अध्ययन गर्नु मात्र सीमित छैन, तर आफ्नो विश्वास जीवनशैलीमा देखाउनु पनि थियो। जब साँचो हृदयले यदि हामी परमेश्वरमा विश्वास साथ हिँड्छौँ भने मृत्यु पनि हाम्रो यात्रामा आउने छैन। र उनको जीवनबाट हामीलाई यो सम्झना गराउँदछ कि परमेश्वर आफ्नो भक्तहरूलाई कहिले त्याग्नुहुन्न। अन्तिम व्यक्ति रहेका छन् एलिया, जसलाई उठाइ लानको लागि स्वर्गबाट परमेश्वरले आगोको रथ र घोडाहरू पठाउनु भयो, जसले न मृत्यु चाखे न त्यो पीडा नै। एक यस्तो व्यक्ति जसको जीवनमा भएका घटनाहरू बाइबलको सबैभन्दा ठुला र आश्चर्य कामहरूमा गनिदछ। एलिया त्यो समयका एक परमेश्वरबाटको अगमवक्ता थिए, जुन समयमा मानिसहरू मूर्ति पूजा र बाल देवताको पूजा गर्दथे, किनकि त्यो समय इजरायलमा राजा आहाब र उनको पत्नी इजबेलको शासक रहेको थियो, जसले बालको झुटो देवताहरूलाई पूजा गर्न प्रजामाथि दमन गर्दथे। यस्तो समय जहाँ सत्यलाई ढाकी असत्यलाई प्रोत्साहन गरिँदथियो र परमेश्वरमाथि भरोसा गर्नेहरूलाई हर समय जोखिमपूर्ण रहेको थियो। तर त्यो समयमा पनि एलिया परमेश्वरको लागि खडा हुने व्यक्ति थिए। एक यस्तो व्यक्ति जसलाई खुवाउनलाई परमेश्वरले कागहरूलाई प्रयोग गर्नुभयो। यस्तो करार परमेश्वरले एलियासँग गर्नुभयो, जहाँ जहाँ उनी जाँदथे त्यहाँ परमेश्वर आफ्नो सामर्थ्य देखाउनुहुन्थ्यो। जसरी परमेश्वरले श्राप र आशिष दिनुहुन्थ्यो, त्यसै गरी एलियाले पनि बोल्ने गर्दथे। चमत्कार र आश्चर्य कामहरूले भरिएको एलियाको जीवन भने हामीले सोचे जतिको सहज पक्कै पनि थिएन। उनको जीवनको एक प्रमुख घटना हामी पहिलो राजाको पुस्तक 18 अध्यायमा देख्न पाउँदछौँ, जहाँ एलियाले बालका 450 जना पुजारी र असेराका 400 अगमवक्ताहरूलाई खुल्ला रूपमा चुनौती दिँदछन्।
जहाँ उनले एउटा वेदी बनाउँदछन् र काठ, ढुङ्गा र पानीले वेदीलाई भर्न लगाउँदछन्। अनि जब उनले प्रार्थना गर्दछन् तब के हुन्छ? तब परमेश्वरले स्वर्गबाट आगो वर्षाउनु हुँदछ र वेदीमा रहेका सम्पूर्ण वस्तुलाई त्यो आगोले भस्म पार्दछ र सारा मानिसहरूको अघि यो प्रमाणित हुँदछ कि यहोवा परमेश्वर नै इजरायलको साँचो परमेश्वर हुनुहुन्छ। यो घटनाले फेरि एकचोटि इजरायलीहरूलाई साँचो परमेश्वरप्रति फर्किने मौका मिल्दछ। एलियाले इजरायलमा 3.5 वर्षसम्म पानी नपर्ने घोषणा गर्दछन्। यो घोषणा, यो बाणीले एलियाको परमेश्वरप्रतिको विश्वासलाई देखाउँदछ अनि यसै पनि हुँदछ। एलियाको इतिहासले एउटा कहानी मात्र नभई एक साँचो परमेश्वरको दासको उदाहरण प्रस्तुत गर्दछ, जसले कठिनाई अवस्थामा पनि आफ्नो विश्वासलाई छोड्दैनन्। उनी परमेश्वरको आज्ञा मात्र होइन, तर मानिसहरूलाई परमेश्वरको नजिक ल्याउन पनि सक्षम रहे। सायद यसैको प्रतिफल एलियाले पाएका थिए। त्यो दिन जब एलिया आफ्नो चेला एलिसासँग हिँड्दै थिए, एक अविश्वसनीय घटना घट्दछ। उनीहरू यर्दन नदी पुगे पश्चात एलियाले आफ्नो वस्त्र लिएर मोसाले झैँ पानीमा राख्दछन् र नदी दुई भागमा बाँडिदछ र दुवैजना यर्दन नदीलाई पार गर्दछन्। तब अचानक आकाशबाट आगोको रथ प्रकट हुँदछ र परमेश्वरको अनुग्रहमा एलिया सोही रथमा चढी स्वर्गारोहण हुँदछन्। यो घटना कति रोचक रहेको छ। सायद त्यो समयमा हामी पनि एलियासँगै भएको भए कस्तो हुन्थ्यो होला। एलिया एक्लो भएर पनि निडरका साथ परमेश्वरको लागि खडा भए। यसले यो पुष्टि गर्दछ कि जब हाम्रो साथ परमेश्वर हुनुहुन्छ भने हामी हरेक परिस्थिति र ठाउँहरूमा खडा हुन सक्नेछौँ। सायद भिडियो लामो भएको छ होला, यसैले यो सन्देशलाई यहीँ राख्दछु। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। हामी अर्को भिडियोमा फेरि भेटिनेछौँ। सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।